नयाँ नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगैको बेल आइकनलाई दबाउनुहोला लेटेस्ट भिडियो हेर्नको लागि।
Welcome to my channel. आज म युट्युबको कभर फोटो कसरी बनाउने भन्ने बारेमा एउटा भिडियो बनाएको छु। प्लिज हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद। Okay, start the video.
पहिला हामीले प्ले स्टोरबाट पिकआर्ट डाउनलोड गर्ने। मैले अलरेडी पिकआर्ट डाउनलोड गरिसकेको छु र म पिकआर्टमा जान्छु। देखिन्छ त्यो प्लस साइनमा क्लिक गर्ने, ड्रमा क्लिक गर्ने, स्टार्टिङ ड्र र हामीले लङ साइज यो छ भने यसलाई क्लिक गर्ने, लङ साइजमा 1280 × 720 मा क्लिक गर्ने, त्यसपछि ओके गर्ने। यो साइज देखिसकेपछि यसलाई ओके गरेर एडिट इमेजमा जाने। त्यसपछि हामीलाई यहाँबाट टेक्स्टमा जाने र टेक्स्टमा गइसकेपछि हामीले माइनस सिम्बल दिने र ओके गर्ने। यहाँदेखि हामीले टेक्स्ट फन्ट चुज गर्ने, हामीले कुन फन्टमा राख्नु ठिक हुन्छ भनेपछि हामी यो फन्ट चुज गर्छौँ र हामी कलर कुन कलरमा राख्ने, यो कलरमा राखौँ र यसलाई यो कलरमा राखिसकेपछि यसलाई म्यानेज गर्ने। कसरी म्यानेज गर्ने भनेपछि यसरी हामीले म्यानेज गर्ने। त्यसपछि अझ टेक्स्टमा जाने, हामीले फेरि माइनस साइन दिने र ओके गर्ने। हामीले त्यही टेक्स्टमा जाउँ, यो टेक्स्टमा जान्छौँ, फन्टमा जान्छौँ र हामी कलर एउटा कलर चुज गरौँ। यहाँदेखि पनि यो कलर चुज गरौँ र यसलाई पनि तल यसरी नै अगाडि जसरी तल मिलाइदिने र ओके गर्ने। हामी पुनः टेक्स्टमा गएर आफ्नो च्यानलको नाम जे जे लेख्नु छ त्यसमा लेख्ने। जसरी म मेरो च्यानलको नाम लेख्छु, नयाँ नेपाल लेख्छु, यहाँ नयाँ नेपाल लेख्छु, ओके गर्छु। लेखेपछि हामीले फन्ट चुज गर्ने, कुन फन्टमा राख्ने र त्यसपछि यहाँबाट कलर चुज गर्ने, हामीले कुन कलरमा राख्ने भन्ने म यो कलरमा राख्छु र यहाँदेखि फन्ट चुज गर्छौँ। म यो यसमा राख्छु यहाँनिर र यसलाई ओके गर्ने। र फेरि टेक्स्टमा गएर आफूले सब्सक्राइब लेख्ने र ओके। हामीले यहाँनिर सब्सक्राइब लेखेर कलर रेड कलर दिने, त्यसपछि फन्ट चुज गर्ने, जुन आफूलाई राम्रो लाग्यो त्यही फन्ट चुज गर्ने। म यो फन्ट चुज गर्छु र यसलाई अलि म स्टक गर्छु र ओके गर्ने। त्यसपछि हामीले यसमा गएर हामीले टुल्समा जाने, टुल्समा हामीलाई साइज रिसाइज, हामीले यसमा टुल्समा जति रिसाइज छ 25 एकचोटि ट्राई गरौँ। 2365 छ भनेपछि 2365 हामीले लार्ज साइज क्लिक गर्ने र रिसाइज गर्ने र यसलाई ओके गरेर सेभ अन ग्यालरी गर्ने, ग्यालरीमा सेभ गर्ने। र त्यसपछि हामीले आफ्नो युट्युब च्यानलमा जाने। युट्युब च्यानलमा गइसकेपछि आफ्नो च्यानलमा जाने र माई च्यानलमा क्लिक गर्ने। माई च्यानलमा क्लिक गरेपछि सेटिङमा जाने। सेटिङमा गइसकेपछि हामीले कभर फोटो राख्नु पर्यो भनेपछि कभर फोटोमा क्लिक गर्ने र चुज फ्रम your photos, हामीले अहिले बनाएको फोटोलाई सिलेक्ट गर्ने। हामीले यो फोटो बनाएको छौँ भने अहिले सिलेक्ट गर्ने र यसलाई स्मल साइज बनाउने, यसमा टक्क मिल्ने गरी। यति मिल्छ भनेपछि यो साइजलाई ओके गर्ने। अलि टाइम लाग्छ। र हाम्रो युट्युब कभर फोटो एड भइसकेको छ र हेर्न सक्नुहुनेछ। यसरी हामीले युट्युब कभर फोटोहरू बनाउन सक्छौँ। Thank you for watching. Please subscribe and like my video.